भिडियो हो, आएको थियो ट्र्याक्टरको।
आएको थियो मेरो? हो, ट्र्याक्टरको। कहाँबाट हेर्नुभयो? ल धन्यवाद, माया गरिदिनु होला। तपाईँहरूकै लागि खट्याएको छौँ, जनताको जीवन सुरक्षाको लागि। दुर्घटनामा कसैको पनि अकालमा मृत्यु नहोस्। तपाईँको साइड इन्डिकेटर बलिरहेछ, मार्नु पर्यो। यसरी पछाडिको सवारीहरू झुकिन्छ नि त। तपाईँले इन्डिकेटर बालिसकेपछि ट्याक्क बुताउनु पर्यो, अनि पछाडिको गाडीवाला झुक्किन्छ, ऊ घुम्ने हो कि भन्ने हुन्छ नि त। तपाईँ सिधै हिँडिदिने, पछाडिको मान्छे के हुन्छ, झुक्किन्छ। त्यही भएर यसले के हुन्छ, दुर्घटना निम्तिन्छ। यसलाई पनि लापरवाही गरी सवारी चलाएको भनेर चिट काट्न मिल्छ नि ट्राफिकले। थाहा छ तपाईँलाई? थाहा छ नि? लाइसेन्स छ? कहाँ छ? यहीँ छ कि घर छ? ल जानुहोस्, छ भने जानुहोस् है त। लाइसेन्स प्राप्त नगरेर सवारी साधन चलाउन पाइँदैन, 2000 रुपियाँ जरिवाना हुन्छ, बुझ्नुभयो नि? अनि अहिले कुनै मान्छे तपाईँको गाडीमा आएर ठोकियो, तपाईँले ठोक्नु परेन, तपाईँ आफ्नो लेनमा जाँदै हुनुहुन्छ, कुनै दारू खाएको रक्सी खाएको मान्छे, त्यही भएर पहिला लाइसेन्स बनाउने अनि बल्ल गाडी चलाउने। कहाँदेखि आउनुभयो सर?
हामी यहीँ ओह्राली।
कहाँ जाने?
नेपालगञ्ज।
लाइसेन्स छ? बुलबुक छ? जाने नेपालगञ्ज हो? ल जानुहोस्, शुभ यात्रा। टाढा जाने मान्छे बोक्नु भयो होला पक्कै, होइन? रोक्नु, होइन, कहाँदेखि आउनुभयो? ए जानुहोस्, उहाँ गएर साइड काट्नु पर्दैन, दुर्घटना हुँदैन। पढ्नुहुन्छ? कति पढ्नुहुन्छ?
दाइ भाइ आठमा।
आठमा। कुन स्कुल?
यहाँ पढ्दैन।
तपाईँ कहाँ पढ्ने?
म त सकिसकेँ।
यहाँको 11-12वटै स्कुल मैले भ्याइसकेको छु पुरै क्लास लगेर टोटल मधुबनको। अनि तपाईँ हिँड्दाखेरि त ट्याक्क बायाँ बायाँ साइडमा एकपछि एकपछि हिँड्नु पऱ्यो नि त। तपाईँले पुरै गाडी ब्लक गर्यो भने अनि पहाडीको गाडीले हर्न दिन्छ, अनि ओभरटेक गर्नुपर्छ, अनि तपाईँ पुरै बाटो ब्लक गरिदिने सुहाउँछ भाइ? कसरी हिँड्नुपर्ने भयो?
सिधा
बायाँमा कमिलाको ताँत दिएको ताती कमिला हो, एकपछि एक एकपछि एक।
हजुर।
ल हिँड्नुहोस् त, हिँड्नुहोस् त। अनि त्यो अँगालो हालेर हिँड्ने होइन नि त बाटोमा, अरूले पनि त हिँड्नु पर्ला क्यारे। ल हो, त्यसरी हिँड्ने हो। आप कहाँ जाने भाइ साहब?
नेपालगञ्ज जाने रहेछ।
वो हमारे स्टाफ है, ले जाओ तो बोलेर तक ले जाएंगे, कोई दिक्कत है? ल भन्नुहोस्। ठीक है, ले जाइए बोले ठीक भैया। आप भन्सार बना के आए हैं ना? कई दिन का भन्सार है? ठीक है, ठीक है, welcome. त्यो गाडीको हेर, त्यो पछाडि हेऱ्यौ, खै तपाईँको बुलबुक खै? चिट काट्नु पर्यो। साउ अरू त्यो साउ आउनु भएको छैन, अब चिट काट्नुपर्छ है त। तपाईँलाई 2000 रुपियाँ लाग्छ। रोको रोको सर, रोको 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 रोको, उहाँको हेलमेट फिता लगाऊ न। अनि तपाईँ अनि 40-50 रुपियाँ आउनु हेलमेट उठ्दैन। अनि ल देखाउनुहोस् देखाउनुहोस्, आरामले आउनुहोस्। अनि पुरा हेलमेटै तपाईँको उड्ला जस्तो गरेको छ, अनि सेफ्टी हो नि त यो। अनि उड्यो भने लड्यो भने त टाउको फुट्छ त सर। अह लौ, कहाँबाट अहिले यता उता देखिरहेको थिएँ, कहाँ पुगेर आउनुभयो?
हामी यहीँ जयनगरबाट आएको हो।
जयनगर। हात के गर्नुभयो त त्यो?
यो एक्सिडेन्ट
कसै यसबाट कि अर्कैबाट?
होइन, पहिले।
ल ठिकै छ, शीघ्र स्वास्थ्य लाभको कामना। हस्, बिस्तारै जानुहोस् है। नमस्कार नमस्कार हजुर, हेलमेटको फिता बान्नु पर्यो। यो फुत्क्यो, अब यो फुत्केपछि यसलाई ओहो यो त खतम भइगयो त सर।
के हो भर्खरै बुझ्यो भने हेलमेटै काट्नु पर्ने भयो अब।
यो त एकदम अनिवार्य हो तपाईँलाई। यो त ढल्यो भने त यो फ्याट्टै फुत्क्यो, यो झ्याट्टै तल गइहाल्छ, अनि गयो भने त खन्टे खलास हुन्छ सर। यसलाई ट्याक्क लाउनु पर्यो, यो फिता बनाउनुहोस् है त। ल के छ, कागजपत्र बोक्नु भएको छ? हजुरलाई असहज भएको छैन नानीले? अनि जोरले अड्यायो भने त यो घुमाउन यसो गाह्रो होला त। हजुर होइन होइन, यसको नम्बर प्लेट यसको हाल्ने ठाउँ हुँदैन। हजुर भिडियो आएको थियो मेरो?
भिडियो आएको हजुरकै हो, आएको थियो ट्र्याक्टरको।
हो, ट्र्याक्टरको। कहाँबाट हेर्नुभयो? ल धन्यवाद, माया गरिदिनु होला। तपाईँहरूकै लागि खट्याएको छौँ, जनताको जीवन सुरक्षाको लागि। सबैले ट्राफिक रुललाई फलो गर्नुपर्छ है सर। यो हाम्रो लागि होइन, तपाईँहरूको लागि, तपाईँहरूको बच्चाको लागि हो है त।
दुर्घटनामा कसैको पनि अकालमा मृत्यु नहोस् भन्नुको लागि अहोरात्र हामी जिल्ला ट्राफिक बर्दिया अन्तर्गत अस्थायी ट्राफिक पोस्ट सानोसिरीको अनुरोध तपाईँहरूलाई है त। ल जानुहोस् जानुहोस्। उतै ब्रेक हान्न लाग्यो त। कागजपत्र बोक्नु भएको छ? कहाँ जाने? जिल्ला प्रशासन कार्यालय बोलाइदियो। बुलबुक छ? छैन? लाइसेन्स छैन? हजुर खै लाइसेन्स? लाइसेन्स छ भन्नुभयो, देखाउनुहोस्। के छ मोबाइलमा छ?
हजुर, वाट्सएप गर्छु त्यो के भन्छ।
वा नागरिक एप्समा डाटा छ?
हजुर,
ल देखाउनुहोस् त।
23 38 87 आएको छ, भेरिफिकेसन कोड भनेको छु नि। नम्बर मेरो नम्बर र डेट अफ बर्थ पनि
ल धन्यवाद, जानुहोस्।
एउटा नयाँ एप्स खोल्दा चाहिँ
लाइसेन्स त छैन सर, लाइसेन्सको त के गर्नु छोराले ल्याएको थियो।
लाइसेन्स हजुरको छ कि छैन? ल बुलबुक छोडिदिनुहोस्।
लाइसेन्स छैन, लाइसेन्स अब लाइसेन्स।
बनाउनै भएको छैन? ल उहाँलाई देखाइदियो जरिमाना कति हुन्छ भने। नेपाली अक्षर पढ्न आउँछ आउँदैन? ऊ नानीलाई पढ्न आउँछ, उहाँलाई पढ्ने भन आफै। लाइसेन्स प्राप्त नगरेर सवारी साधन चलाउन पाइँदैन, 2000 रुपियाँ जरिमाना हुन्छ, बुझ्नुभयो नि?
हजुर हजुर हजुर
अनि अहिले कुनै मान्छे तपाईँको गाडीमा आएर ठोकियो, तपाईँले ठोक्नु परेन, तपाईँ आफ्नो लेनमा जाँदै हुनुहुन्छ, कुनै दारू खाएको रक्सी खाएको मान्छे आइदिएर तपाईँको बाइकमा ठोकियो भने तपाईँलाई सवारी ऐन अन्तर्गत मुद्दा चल्छ, कर्तव्य ज्ञान अन्तर्गत मुद्दा चल्छ।
हो हजुर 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 हो हो हो
अनि त्यस्तो खण्डमा मेरो लाइसेन्स थिएन, छोराको मागेर ल्याएको थिएँ भनेर हुँदैन नि त।
हुने
त्यही भएर पहिला लाइसेन्स
सवारी चालक
हजुर
बनाउने अनि बल्ल गाडी चलाउने।
अनुमति प्राप्त नगरी सवारी चलाएमा
हजुर हजुर हजुर
2000 रुपियाँ जरिमाना छ।
2000 रुपियाँ जरिवाना कसुर दफा 160 को।
अनि अर्को पनि छ, तपाईँले सवारी धनीलाई, जो व्यक्तिले तपाईँलाई चलाउन दियो नि त्यो व्यक्तिलाई हेर्नु, सचाप प्राप्त नगरेको व्यक्तिलाई सवारी साधन चलाउन दिएमा 1000 रुपियाँ छ भने कति हुने रहेछ?
हजुर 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 हजुर
3000।
3000।
अब भनेपछि तपाईँले 3000 तिरेर दैनिक चलाउन ठिक होला कि लाइसेन्स बनाउन ठिक होला?
अब यस्तो छ सर, मैले धेरै प्रयास गरेको सर।
कति भयो उमेर हजुरको?
मेरो अहिले माघ लागेपछि 62 पुग्छ सर।
ल अब सुन्नुहोस्, 65 वर्षसम्म लाइसेन्स बन्छ चाहने इच्छा शक्ति भएको व्यक्तिलाई है।
ए हजुर हजुर हजुर
अनि अर्को कुरो तपाईँले ल सक्नुहुन्न भने तपाईँहरू जस्तोको लागि एउटा इभी गाडी आएको छ, इलेक्ट्रिक साइकल आएको छ, अनि के अरे स्कुटी आएको छ, 1.5-2 लाखमा राम्रो पाउँछ, चार्ज गर्ने 150-200 किलोमिटर चलाउने, त्यसको लाइसेन्स पनि चाहिँदैन, हेलमेट पनि चाहिँदैन, तर सेफ्टीको लागि हेलमेट लाउँदा राम्रो, त्यो पनि 40को स्पिड भाग्छ।
हजुर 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 एकदम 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 हजुर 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 छ छ
तर के हुन्छ भने तपाईँ जस्तो व्यक्तिको लागि छ नि त, अर्को वैकल्पिक उपाय छ नि त। यसमा भोलि कोही आएर ठोकेर मर्यो भने तपाईँ जेल जानुहुन्छ है।
एकदम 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 राम्रो सुझाव दिनुभयो।
हाम्रो सम्झाउने काम हो, बाँकी कुरो तपाईँ आफै मनन गर्नुहोस्।
हजुर एकदम एकदम नै हो हो।
ल अहिलेलाई जरिमाना काट्नु पर्यो,
अहिले त अब सर मसँग अब भएको 300-400 रुपियाँ छ सर।
300-400ले हुँदैन, 2000 रुपियाँ जरिमाना हो, 2000।
अब
अब के गर्ने, हामीले बनाएनौँ, नेपाल सरकारले बनाएको हो, तपाईँहरूले जिताएर पठाएको नेताले बनाएको कानुन त हो नि।
एकदम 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 हो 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 हो
हामी कार्यान्वयन गर्न खटिएको व्यक्ति हो है त।
हो हो। नाइ तपाईँहरूको त अब कर्तव्य हो त्यो, ड्युटी ड्युटी एकदम एकदम हो, सबैको लागि सबैको लागि सबैको लागि।
ड्युटी ड्युटी तपाईँकै सेफ्टीलाई हामी बसेका छौँ। हेलमेट लाउनुहोस्, 3जना नबस्नुहोस्। यी हेर्नुहोस्, हेर्नु त, सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी चलाएमा हेर्नुहोस् 2000 रुपियाँ छ।
ए हजुर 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 हो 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 हो
तर के गर्ने, बाध्य छ। हामीले पनि बुझेका छौँ पीडाहरू, तर हामीले त बुझेर के गर्ने, हाम्रो त ड्युटी हो, गर्नै पर्छ है त।
एकदम एकदम के गर्नु हजुर।
ल अलि साइड लाउनुहोस्। अब यसको पहिला बुलबुक मगाउनुहोस् तपाईँ, न तपाईँ गाडी होल्ड हुन्छ। अब हामीले बुलबुक लगेर चिट काटेर हामीले चिट जारी गर्छौँ, अनि भोलि आएर तिर्दा पनि हुन्छ। हामी तपाईँलाई यो दिन्छौँ, एउटा रसिद दिन्छौँ, अनि भोलि आएर अनलाइन, अहिले नगद चल्दैन, बर्दियामा चैत 1 गतेदेखि टिभीआर सिस्टम भएको छ। तपाईँले चाहिने हामी चिट काट्छौँ, एउटा बुलबुक अथवा लाइसेन्स राख्छौँ, अनि तपाईँको चाहिने कि इसिया मार्फत तिर्नु पर्यो, कि खल्ती मार्फत तिर्नु पर्यो, कि चाहिने राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर तिर्नु पर्यो। तिरेर भाउचर ल्यायो भने बल्ल हाम्रो तपाईँको हामी के गाडी छोड्छौँ कि कागज पत्र दिन्छौँ है त। ल घर कहाँ भन्नुभयो?
घर राजापुर हो सर।
ए राजापुर कहाँ हो?
हजुर हजुर राजापुर 3।
बाइक यहीँ छोडेर जानु, बाइक भोलि बिलबुक लिएर आउनु 10 बजे, अनि बल्ल बाइक लैजानु
हजुर
त्यही गर्नुहोस्, कसो होला?
है।
अब अप्ठ्यारो नपार्नु सर अहिलेलाई।
के गर्ने हजुर, अब यस्तै छ त गाह्रो। सर तपाईँहरूको भयो? त्यो कहाँ बिर्सिनु भयो कागज फोटो खिचेर हालिदिने भन्नुहोस् न।